र रवि लामिछाने छुट्नु पर्छ। भगवान पशुपतिनाथले नै चुनेको दुईवटा मात्र टाउको छ दाइ, होइन?
ए को को हुन् ती अनु?
दुर्गा प्रसाई होइन एउटा टाउको, अर्को रवि लामिछाने हुन् दाइ। डराएर यिनीहरूको सातो गयो दाइ। हेर्नुहोस् रवि लामिछाने, तपाईँ अब राजसंस्थाको कित्तामा आउनुहोस्। तपाईँ रवि दाईको जेलबाट अब आउने विज्ञप्ति पत्रमा व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने अपिल पत्र आओस्। हामी भाला र त्रिशूल बोकेर आउनेछौँ, घन्टी बजाउँदै आउनेछौँ। रवि दाई, तिमीले प्रेस विज्ञप्ति मात्र निकालिदेऊ, हामी जस्ता युवाहरू आफ्नो छातीमा गोली थाप्न तयार भएर आउनेछौँ।
ए गोली कहाँबाट?
गोली मात्र किन दाई, रवि लामिछानेको अर्को अपिल पत्रमा यो देशका भ्रष्ट तस्कर नालायक नेताहरूलाई लखेट्नुपर्छ भन्ने सन्देश आओस्। हातमा घन्टी बजाएर होइन, दुर्गा दाईको हातमा त्रिशूल बोकाएर, बालेनलाई पनि उहाँको डोजर बोकाएर उहाँलाई त्यो हिरासतबाट निकाल्नेछौँ। उहाँलाई घन्टी बजाउँदै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार समक्ष हामीले भेट गराउनेछौँ। भाइ फुटे गवार लुटे भइरहेको छ होइन, मर्नभन्दा बौलाउनु परेन। अहिले गणतन्त्रको रुखको जरा धमिराले माटै माटो बनाइसकेको छ। रवि दाई एकातिर, दुर्गा दाई एकातिर, बालेन एकातिर, हर्क साम्पाङ एकातिर, यस्तै तरिकाले हिँड्ने हो भने देश यस्तै किसिमले मच्चिरहन्छ। नेपाली झन्डा बोकेर नेपालको पशुपतिनाथमा गएर पशुपतिनाथबाट त्रिशूल र भाला मागेर नेपाली जनता अब गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ युवा अभियन्ता सन्देश भण्डारी सर, स्वागत छ, नमस्कार।
धन्यवाद सर।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई छुटिसके पछाडि अब रासोपाका सभापति रवि लामिछानेलाई पनि न्यायालयले न्याय दिन्छ भन्दै यति बेला नेपाली जनताहरू हर्षोल्लास मनाउन थालेको अवस्था पनि देखिएको छ। अर्कोतर्फ रवि लामिछानेले आफ्नो भागमा परेको 2.75 करोड बिगो बुझाएर म छुटी पाऊँ भनेर निवेदन दिएका छन्। बाबुराम भट्टराईले भनेका छन् रवि लामिछानेलाई जेलभित्र राणा शासनमा भन्दा पनि क्रूर तरिकाले पत्र पत्रिका पनि पढ्न दिएको छैन भनेर। र अर्को कुरा, नेकपा एमालेमा विद्यादेवी भण्डारीको आगमन हुने कुराले प्रधानमन्त्री केपी शर्मा ओलीको खुट्टा थर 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 कामेको हो कि भन्ने जनताले भान गरेका छन्। यावत विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। युवाहरूले गर्नुपर्ने रणनीति के हो, युवाहरू कसरी राजनीतिमा आउने, युवाहरूले कस्तो सोच बनाउने, यो विषयमा हामी चर्चा गर्नेछौँ। सन्देश सर, सर्वप्रथम त रवि लामिछानेबाट जाउँ। के अब रवि लामिछाने छुट्नुपर्छ?
रवि लामिछाने छुट्नुपर्छ। हामीलाई न्यायालयप्रति अझै पनि जुन किसिमको एउटा आस्था, जुन किसिमको एउटा न्यायालयप्रतिको एउटा सम्मान छ, त्यो अझै पनि कायमै छ। अहिले हाम्रो देशका यी वर्तमान समयका असम्माननीय नेताहरूले न्यायालयलाई आफ्नो कब्जामा ल्याउन खोजे पनि हाम्रो देश भनेको ब्रह्मा विष्णु महेशले चलाएको देश हो। भगवान पशुपतिनाथको कृपाले होइन स्वर्णिम इतिहासमा नाम चिनाएर आफ्नो जग बसाएर अहिलेसम्म टिकेको देश हो। यो देशमा अन्याय हुने छैन दाइ, यो देशमा न्याय मर्ने छैन कुनै पनि हालतमा। जसरी अहिले हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति एवं नागरिक बचाउ महाअभियानका हाम्रो केन्द्रीय संयोजक आदरणीय दाइ दुर्गा प्रसाईले 4-5 महिना क्रूर बसाई यो राज्यको प्रतिशोधपूर्ण एउटा होइन हिरासत बसाइपछि देशको उच्च अदालतले देशको न्यायिक एउटा न्यायालयले जुन किसिमको न्याय प्रदान गर्यो, त्योबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि यो देशमा अझै पनि न्याय मरेको छैन। यो देशमा न्याय मर्न चाहिँ भगवान पशुपतिनाथले दिनु हुँदैन र रविलाई पनि अन्याय हुन चाहिँ दिनुहुने छैन भन्नेमा हामी विश्वस्त छौँ र रवि लामिछाने छुट्नु पर्छ। किनकि वर्तमान समयमा यो देशमा अब जनताको प्रतिनिधि बनेर हिँड्न सक्ने एउटा ल्याकत भनेको र जनताको प्रतिनिधित्व गर्नको लागि भगवान पशुपतिनाथले नै चुनेको दुईवटा मात्र टाउको छ दाइ, होइन?
ए को को हुन् ती अनु?
एउटा दुर्गा प्रसाई होइन एउटा टाउको, एउटा दुर्गा प्रसाई, अर्को रवि लामिछाने हुन् दाइ।
ए को को अरे, को को अरे?
हाम्रो देशका अहिलेका जति पनि यी कुलङ्गार नेताहरू छन् नि दाइ, यिनीहरूबाट यो देशको परिवर्तन, यो देशको अवस्था परिवर्तन अब कुनै पनि हालतमा सम्भव छैन होइन। आज रवि लामिछानेलाई हेर्नुहोस् होइन, रवि दाइ तिमी आज आफ्नै पार्टीबाट असुरक्षित छौ होइन। रविको आशीर्वाद र रविको कृपाले सांसद बनेका, मन्त्रीहरू बनेका होइन, एउटा नेता बनेका रासोपाको कार्यकर्ताहरूद्वारा आज रवि दाई सुरक्षित छैनन्।
ए कसरी सर, कसरी?
अझ सुमना श्रेष्ठलाई हेर्नुहोस् होइन, रवि दाईको आशीर्वादले उनी सांसद बनेको होइन। आज एउटा तपाईँको पार्टीको महामन्त्री जस्तो, सहमहामन्त्री जस्तो पद त्यागेर होइन के यो नाटक मञ्चन गर्नु खोजेको उहाँले होइन।
ए रासोपाबाट रासोपाका सभापति रवि लामिछाने असुरक्षित छन्, त्यसो भए त्यस्तो आरोप लाउन मिल्छ सर?
हजुर हजुर, असुरक्षित छन्। हेर्नुहोस्, सुन्नुहोस्, त्यस्तो यो आरोप होइन, यो हाम्रो हेक्का हो र यो वर्तमान समयमा सबै नेपाली जनताहरूले बुझेको एउटा पीडादायी एउटा अवस्था, एउटा सत्य कुरा हो दाइ। हेर्नुहोस् होइन, रवि आज दुःख पाएर जेलमा हिरासतमा बसिरहेका छन्।
ए भनेको
उनका नेताहरू होइन, रासोपाका कार्यकर्ताहरू, रासोपाका नेताहरू चाहिँ मोज गरेर बस्ने होइन, यो बेलामा आफ्नो लोगो त्यागेर सडकमा आउनु पर्दैन।
ए विद्रोह गर्नु पर्यो।
विद्रोह सुन्नुहोस्, अब यो देशमा
ए सांसदको लोगो फाल्ने?
अब यो देशमा
संविधान विरुद्ध जाने काम गर्न मिल्छ?
कुन संविधान, यो संविधानको पानाहरू एक एक गरेर अब हामी युवाहरूले चाहिँ च्यात्ने बेला आएको छ।
किन यो संविधान त हेर्नुहोस्, गणतन्त्र ल्याए पछाडि यो देशको उन्नति हित प्रगतिको लागि 2072 सालमा दोस्रो संविधान सभा गठनबाट
यो सुन्नुहोस्, भयो भयो, धेरै हँसाउनु भयो दाइ, होइन? यो देशको संविधानले यो देशमा के गर्यो त हेर्नुहोस्, होइन? आज यो देशका चेलीहरू, होइन, विदेशमा गएर बलात्कृत हुँदै गर्दाखेरि, होइन, यो देशको संविधानले चासो देखाउँदैन। यो देशको संविधानले आज निर्मला पन्तको आँसुको त्यो चिच्चाहट सुन्ने प्रयास गर्दैन। यो देशको संविधानले आज जिउँदै इट्टा भट्टामा मान्छे पोल्ने व्यक्तिहरूलाई आम माफी दिन्छ। यो देशको संविधानले आज दिनदहाडे नेपाली चेलीबेटीहरू, नेपाली भविष्यका पिल्लरहरू, यो देशका जगहरू, नेपाली युवाहरूलाई भिजिट भिसा जस्ता विभिन्न खालका प्रलोभनहरू देखाएर विदेशमा लगेर बेचिन्छ, विदेशमा शरणार्थी बनाएर बेचिन्छ, होइन? त्यो किसिमको भ्रष्टहरूको, तस्करहरूको संरक्षण यो देशको संविधानले गरिरहेको छ, होइन? यो देशको संविधान यो देशको हितमा छैन। आज यो देश धरापमा परेको छ, यो देश आज खतरामा छ, हाम्रो धर्म संस्कृतिहरू आज एकदम चपेटामा परेको अवस्था छ, हेर्नुहोस्, होइन? तपाईँको यो देश कसले जोगायो त वास्तवमा हेर्नुहोस्, होइन? देश वास्तवमा यदि कसैले जोगायो भने, देशको सिमाना कसैले जोगायो भने त्यो राणाले जोगायो दाइ, होइन? आज देशका विभिन्न सिमानाहरूमा गएर तपाईँ हेर्न सक्नुहुन्छ, जङ्गे पिलरहरू त्यहाँ अझै पनि अडिग भएर बसेको अवस्था छ, जसले आज घाम दिन घाम नभनिकन, होइन, तपाईँको पिलरहरू त्यहाँ अड्डेर नेपालको सिमाना जोगाइरहेको छ, होइन? अहिलेको समयमा तपाईँले केपी ओली पिल्लर देख्नुहुन्छ, तपाईँले अहिले देउबा पिल्लर देख्नुहुन्छ, कहीँ प्रचण्ड पिल्लर देख्नुहुन्छ। यिनीहरूको पिल्लर बनाउने काम होइन, यिनीहरूले चाहिँ पिल्लर भाँच्ने काम, देशको सिमानालाई मिच्ने काम, देशको सिमानालाई बेच्ने काम गरिरहेका छन्।
नेताहरूमा त्यस्तो आरोप लगाउन मिल्छ सर?
यो आरोप होइन दाइ, सुन्नुहोस्, यो देशमा, होइन, कहिले चुच्चे नक्साको एउटा राजनीतिक प्रपञ्च रचेर जनताहरूलाई अल्मल्याउन खोज्ने देशका असम्माननीय प्रधानमन्त्रीज्यूहरू, होइन, देशको नक्सा, देशको सिमानाहरू जस्ता संवेदनशील विषयहरूलाई आफ्नो राजनीतिक प्रोपोगान्डा मात्र बनाएर नेपाली जनताहरूको दिमाग भुट्न तल्लीन अहिलेका यी शासकहरू दाइ कुनै पनि हालतमा यो देशका अभिभावकको रूपमा हामीलाई स्वीकार्य हुने छैन, होइन?
संयमित हुनुहोस् तपाईँ। तपाईँले दुईटा टाउकाको चर्चा गर्नुभयो।
हजुर, अब एउटा
रवि लामी, सुन्नुहोस् न, रवि लामिछाने र दुर्गा प्रसाई होला सायद, हो कि बालेन शाह?
हजुर हजुर एकदम उहाँ पनि हो, तर वर्तमान समयमा चाहिँ रवि र दुर्गा चाहिँ एक हुनुको विकल्प छैन दाइ, होइन? किनकि रवि र दुर्गा मिलेपछि मात्र यो देशको एउटा समग्र जनताहरूको प्रतिनिधित्व गर्ने एउटा बलियो एउटा आधार बन्नेछ, होइन?
आज जनाइ फेर्ने दिन, नेपाली नागरिकहरूले, नेपाली जनताहरूले, वैदिक सनातनी हिन्दूहरूले, सबै जनताले जनाइ फेरेका छन्।
हजुर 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 हजुर।
अब यो भ्रष्टाचार रूपी जनाइ फेर्ने दिन कहिले आउँछ?
सर्वप्रथम के भन्न चाहन्छु भनेपछि देश विदेशमा रहनुभएका सम्पूर्ण सनातन धर्मावलम्बीहरूमा आजको हाम्रो, होइन, रक्षाबन्धन एवं जनै पूर्णिमाको शुभकामना व्यक्त गर्न चाहन्छु दाइ, होइन? वर्तमान देशमा, वर्तमान समयमा हाम्रो देशको पनि जनै फेर्नुपर्ने एउटा अवस्था आइपुगेको छ। देशले आज दुःख पाइरहेको छ, हेर्नुहोस्, होइन? अहिले यो देशमा चाहिँ जनै पूर्णिमाको दिनमा जनै फेर्नको लागि देशमा एउटा राज संस्थाको अपरिहार्यता चाहिँ हामी जस्ता युवाहरूलाई यति बेला महसुस भइरहेको छ, हेर्नुहोस्।
जनै र राज संस्था कसरी जोडिन्छ सर?
अब यस्तो हो क्या दाइ, हेर्नुहोस्, अहिलेको समयमा यो देशमा चाहिँ जनै फेर्न सक्ने हैसियत कसको त हेर्नुहोस्। अहिलेका तपाईँका पुजारीहरू त कम्युनिस्ट भएर बसेका छन्, होइन? तपाईँको विभिन्न थरीका मार्क्स, लेनिन, गान्धी, माओका, होइन, सिद्धान्त बोकेर अहिलेका देशका पुजारीहरू चाहिँ त्यो किसिमको बाटोमा हिँडिरहेका छन्। आज घरमा चाहिँ जनै बाँध्नको निमित्त आउने पुजारीहरू भेट्दैनौँ हामीले, होइन? आज गाउँका पुजारीहरू सब खाली भइसकेका छन्, हेर्नुहोस्, होइन? आज को चाहिँ कुन चाहिँ पुजारीले देशमा आफ्नो, होइन, कर्म गरेर बसिरहेको छ भनिदिनुहोस् न तपाईँहरू। पुजारीको नाममा केही पाखण्डीहरूले आएर आज पुजारी बनेर, होइन, देशमा एउटा विदण्ड मचाइरहेको अवस्था छ, होइन? देशका असली पुरोहितहरू, पुजारीहरू वर्तमान समयमा उहाँहरूको वंशहरू पनि यो देशमा छैनन्, हेर्नुहोस्, होइन? उहाँहरूको तपाईँको पुस्ताहरू यो देशमा सुरक्षित भएनन्, हेर्नुहोस्, होइन? यो तर त्यो सब कसले गरायो, होइन? यो देशका अहिलेका नेतृत्वहरू, यो देशका संविधान बनाउने कुपात्रहरू, होइन, र यो देशबाट चाहिँ, होइन, राज संस्था र धर्मनिरपेक्षता लाद्ने, यो देशमा राज संस्था हटाउने र धर्मनिरपेक्षता लाद्ने मतियाराहरूले गर्दा चाहिँ आज देशको यो अवस्था पुग्यो, हेर्नुहोस्, होइन? र अब चाहिँ एउटा विकल्प मात्र के हो भन्दाखेरि चाहिँ देशमा युवाहरू अब जाग्नुपर्ने हुन्छ दाइ, हेर्नुहोस्, होइन?
के समाप्त भइसकेको राज संस्था पुनर्स्थापना हुन्छ?
हजुर, यस्तो हो दाइ, राज संस्था समाप्त भएको होइन दाइ, होइन?
के भएको त?
देशमा रक्तपात नहोस्, देशका जनताहरूले दुःख नपाउन्, देशका जनताहरू दुखी नहुन् भनेर चाहिँ राजाले शान्तिपूर्वक आफ्नो राजदण्ड र श्रीपेच चाहिँ नेपाली जनताहरूलाई हस्तान्तरण गरिबक्सेको हो दाइ, होइन? जुन विश्वासले राजाले चाहिँ देशका यी अहिलेका कुपात्रहरूलाई होइन देश बनाउलान् भनेर राजदण्ड र श्रीपेच बुझाइबक्सनु भएको थियो, आज त्यसको ठ्याक्कै उल्टो हुन पुग्यो हेर्नुहोस्, होइन? आज जनताले भगवान रूपी भनेर पुजेका यी दलाल तस्करका संरक्षकहरू होइन आज रावणभन्दा पनि बदतर हुन पुग्यो हेर्नुहोस्, होइन? रावणभन्दा पनि थर्ड क्लासका रावणहरू हुन पुगे हेर्नुहोस्, होइन? रावणले त आफ्ना सेनाहरूलाई लङ्कामा ल्याएर होइन सुरक्षित राख्ने काम गरेका थिए, होइन? रावणले आफ्नो राज्यमा रहेका जनताहरूको सुरक्षित राख्नको लागि आफू युद्धमा होमिएका थिए, होइन? तर वर्तमान देशका यी रावणहरू भगवान रूपी नेपाली जनताहरूलाई रुवाएर विभिन्न थरीका प्रलोभन देखाएर विदेशमा बेचेर देशका पिलरहरू भाँचेर होइन देशमा हाम्रा पुर्खाहरूले होइन राखेका जगहरूलाई चाहिँ हल्ल्याएर यिनीहरूले देश आज कमजोर बनाइरहेका छन्, होइन? आज दिन 2 गुणा रात 4 गुणा देशलाई यिनीहरूले बेचिरहेका छन्, होइन? अब यसको के त हेर्नुहोस्, यस्तै छ देशमा हेर्नुहोस् दाइ अहिले, होइन? तपाईँको आज महिला दिदीबहिनीहरू घरमा सुरक्षित छैनन् हेर्नुहोस्, होइन? युवाहरूलाई स्वदेशमै बसेर केही गरौँ भन्ने एउटा मन आत्माबाट एउटा कुनै सोच आउँदैन हेर्नुहोस्। देशमा कुनै पनि किसिमका युवाहरूले अवसरहरू पाइरहेका छैनन्। आज देशका गल्ली गल्लीमा युवाहरू भौतारिँदै यो देशमा कसरी गर्ने, यो देशमा कसरी बाँच्ने, होइन? र यो देशमा चाहिँ अब हामी कहिलेसम्म टिक्ने भन्ने खालका विभिन्न किसिमका पीडादायक मनोभावहरू खेलाएर हिँड्न परिरहेको छ।
भनेको तपाईँले भन्न खोजेको अबको विकल्प भनेको मुलुकमा व्यवस्था परिवर्तन हो, नत्र भने यो भ्रष्टाचारको जालो तोडिँदैन, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिँदैन।
हजुर, हो, तोडिँदैन, सकिँदैन। हेर्नुहोस्, देश अहिले एकदम चरम स्थितिमा पुगेको छ। यो देशको अवस्था अब कुनै पनि हालतमा सुध्रिने छैन यदि यही नै व्यवस्था र यही नै व्यवस्थाका संरक्षकहरू चाहिँ यो देशको नेतृत्व गर्ने हो भने, होइन? त्यस कारणले गर्दा देशलाई अब बचाउनको लागि सम्पूर्ण अहिलेका नवर्तमान युवा वर्गहरू रवि, बालेन, कुलमान, होइन, तपाईँको गोपी हमाल, हाम्रो दुर्गा प्रसाई दाई, होइन, ज्ञानेन्द्र शाही, डाक्टर निकोलस भूषाल, हामी लगायतका सम्पूर्ण युवाहरू अब एकचोटि विद्रोह गर्ने बेला आइसकेको छ, होइन? अब विद्रोह बिना चाहिँ हाम्रो देश बस्नेवाला छैन हेर्नुहोस्, होइन? देश त यिनीहरूले विदेशीको हातमा हस्तान्तरण गरी नै सक्न लागिसकेका छन्।
अब 84को निर्वाचन आउँदैछ, ब्यालेटबाट विद्रोह गरौँ, किन बुलेटको कुरा गरिरहनु भएको छ?
हजुर, यस्तो हो दाइ, यो देशमा अब बुलेटबाट पनि विद्रोह गर्न पर्ने समय आइसकेको छ, एउटा बाध्यता सिर्जना भइसकेको छ, होइन? आज युवाहरू चाहिँ खुकुरी बोकेर हिँडिरहेका छन्, होइन? नेताहरू जहाँ देख्छौँ त्यहाँ काट्छौँ, नेताहरूलाई जहाँ देख्छौँ त्यहीँबाट लखेट्छौँ भनेर आज नेपाली युवाहरू फ्रस्ट्रेट भएर हिँड्न बाध्य हुनुभएको छ।
डिप्रेसनमा पुगे युवाहरू,
युवाहरू त डिप्रेसनमा पुगिसके नि।
ए फ्रस्ट्रेसनको शिकार भए।
ए भगवान्, आज तपाईँ पनि एउटा युवा हो, होइन? हामी पनि एउटा युवा हो, होइन? तपाईँ हामी जतिको युवाहरूको मनोभाव कसले बुझेको होला र, होइन? देशका युवाहरू त आज देशमा बाध्यताले मात्र बसेका छन्। तपाईँ कुनै पनि एउटा युवालाई गएर प्रश्न गर्नुहोस्, तपाईँ यो देशमा आफ्नो राजी खुसीले बस्नुभएको छ कि बाध्यताले भनेर प्रश्न गर्नुहोस्। आज कुनै पनि युवाले यदि म आफ्नो खुसीले बसेको छु, देशमै केही गर्ने वातावरण देखेर, होइन, विश्वस्त भएर बसेको छु देशमा भन्ने युवाहरू आज तपाईँले काहीँ कतै मात्र भेट्न सक्नुहुनेछ। र त्यस्ता युवाहरू चाहिँ यिनै वर्तमान देशका, होइन, यी गणतन्त्रका परिपाटी सजाउने दलालहरूका आफन्तवाद, होइन, नातावाद, कृपावादबाट, होइन, चुनिएका व्यक्तिहरू मात्र हुनेछन्। आज यी भ्रष्ट दलका कार्यकर्ताहरू मात्र भेटाउनुहुनेछ तपाईँले, तर कुनै पनि देशभक्त नेपालीहरूले चाहिँ देशमै गरिखाने एउटा माहौल देखेका छैनन्। पीडित छन् नेपाली जनताहरू, रोइरहेका छन्। महिला दिदीबहिनीहरूको चिच्चाहटले आज नेपाली आमा दिन दिन रोइरहन बाध्य हुनुभएको छ।
ए भनेको जसले झोला बोकेर हिँड्छ तिनीहरू मात्र यो देशभित्र सुरक्षित छन्।
एकदम हेर्नुहोस्, होइन, आज तपाईँको जसले चाहिँ म प्रधानमन्त्रीको झोले हो, म मेरो नेताको झोले हो भन्छ, त्यसको मात्र यो देशमा भविष्य सुनिश्चित छ। हेर्नुहोस्, होइन, जसले चाहिँ म कुनै पनि दलको झोला बोक्न चाहन्न, म कुनै पनि व्यक्तिको झोला बोकेर हिँड्न चाहन्न, म झोला बोक्न चाहन्छु त मात्र यो देशको भविष्य कोर्ने, यो देशको नक्सा भएको आफैले बनाएको नक्सा, यो देशमा नेपाल आमाबाट बनेको नक्सा, यो देशमा पृथ्वी पथमा टेकेर बनेको नक्सा, त्यो नक्सा बोकेको झोला मात्र हामी जस्ता युवाहरूले बोक्नेछौँ, होइन। हामी जस्ता राष्ट्रवादी युवाहरूले चाहिँ अबको समयमा कुनै पनि यी दलका झोलाहरू बोकेर हिँड्नुपर्ने समय चाहिँ होइन साथीहरू। अब समय भनेको हामी युवाहरू जुट्ने हो। अब समय भनेको हामी जस्ता युवाहरू गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलबाट भ्रष्ट तस्कर यी नालायक कुपात्रहरूको विरुद्धमा उठ्ने हो, लड्ने हो र जुट्ने हो साथीहरू, होइन। तपाईँ आज गएर सोध्नुहोस् देउखुरीमा सन्देश भण्डारीले के गरेको छ भनेर, होइन। आज म एक्लै भए पनि दाइ, होइन, आफ्नो नाम अनुरूप मैले देउखुरीमा, दाङको देउखुरीमा गएर तस्करहरूको, सहकारी ठगहरूको हैन आमरण अनसन बसेर पनि यिनीहरूको पत्ता साफ गर्नुपर्ने एउटा बाध्यता आएको छ दाइ हैन। हामी जस्ता युवाहरूको पुकार चाहिँ यो देशको सरकारले नसुन्ने भएको कारणले, यो देशका स्थानीय तहका जनप्रतिनिधिहरूले नसुन्ने भएका कारण आज देउखुरीमा हामी जस्ता युवाहरू चाहिँ प्रदेश भवनमा, गाउँपालिका भवनमा गएर अनसन बस्नुपर्ने अवस्था हैन। देउखुरीका सडकहरू हेर्नुहोस् तपाईँहरू, त्यहाँ आज केरा रोपेर हामीहरूले चाहिँ विरोध गर्नुपर्ने एउटा परिस्थिति हैन। देशका सडकहरू हेर्नुहोस्, आज राजा महाराजाहरूले बनाइदिएका सडक यिनीहरूले सुरक्षित राख्न सकेका छैनन् हैन, सम्वर्धन गर्न सकेका छैनन्। आज सडक कम, खेतीपाती योग्य मात्र रहेका छन् हाम्रो देशका सडकहरू। र विशेष गरी हैन तपाईँको पश्चिमी भेगका हैन, हाम्रो दाङ, देउखुरी, रुकुम हैन, रोल्पा हैन, तपाईँको सुदूरपश्चिम हैन, त्यस्ता निकट क्षेत्रहरूमा चाहिँ आज जनताहरूले एउटा अस्पताल पाइरहेका छैनन् हैन। देशमा आज हैन जुन किसिमले धर्म विरोधीहरूले मूर्तिहरू फोड्दै हिँडिरहेका छन् हैन। मेरो क्षेत्रमा अस्ति भर्खर हैन तपाईँको एउटा अलौकिक शक्ति रहेको हैन एउटा दिव्य शक्तिशाली हनुमान मन्दिर थियो हेर्नुहोस् हैन, त्यो मन्दिर चाहिँ टुटफुट गरियो, तोडफोड गरियो हेर्नुहोस् हैन। आज मेरो गाउँपालिकामा, देउखुरीको गढवा गाउँपालिकामा 15 वर्ष भयो कुनै नयाँ मन्दिर बनेको छैन त्यहाँ हैन। जबकि त्यस अन्तरालमा मेरो गाउँपालिकामा मात्रै 7-8 वटा चर्चहरू बनिसके हेर्नुहोस्। म कुनै पनि धर्म विरोधी होइन, म कुनै पनि संस्था विरोधी होइन हेर्नुहोस्, म हरेक धर्मको सम्मान गर्छु। तर आज जसरी हाम्रा धर्म विरोधीहरूले हाम्रो धर्मको विरुद्धमा हैन कुप्रचार गर्दै हिँड्ने एउटा दुस्साहस गर्ने उनीहरूमा जुन जोस, उनीहरूमा जुन त्यो हिम्मत पलायो, त्यसको केन्द्र भनेको चाहिँ वर्तमान देशका यी धर्मनिरपेक्षता लाद्ने शासकहरू, हाम्रो देशको एउटा स्वर्णिम संसारभर हैन संसारकै सबैभन्दा पुरानो धर्म हैन अखण्ड वैदिक सनातन धर्मलाई चाहिँ बेचेर देशमा धर्मनिरपेक्षता यी लाद्ने बाबुराम भट्टराई, झलनाथ खनाल हैन, केपी ओली, प्रचण्ड जस्ता नेताहरूको आश्वासनले चाहिँ अहिलेका यो देशका चाहिँ हाम्रो धर्म विरोधी, हाम्रो सनातन धर्म विरोधीहरू चाहिँ बलियो भएर हामीमाथि हाबी भइरहेका छन् हेर्नुहोस् हैन।
सबैले आफ्नो धर्म मान्न पाउनु परेन।
पर्यो, तर कुनै पनि धर्मले कुनै पनि अरू धर्मलाई नराम्रो हो भन्न पाउनु भएन हैन। जसरी हामी हिन्दूहरूले चाहिँ संसारका हरेक धर्महरूको हैन हरेक आस्थाहरूको मान सम्मान गर्छौँ, त्यसरी नै हरेक धर्मले चाहिँ हरेक धर्महरूको मान सम्मान गर्नुपर्छ। यदि कुनै पनि धर्मले चाहिँ कुनै पनि धर्मलाई अपमान गर्छ भने त्यो धर्म होइन, त्यो अधर्म हो हैन। त्यस किसिमले आज हाम्रो देशमा अधर्मीहरू बढिरहेका छन्, हाम्रा मन्दिरहरू फोडिरहेका छन्, हाम्रो मन्दिरमा लगेर गाई काटेर चढाइएको छ हैन। त्यसको प्रतिकार कहिले गर्ने हामीहरूले हैन? हामी युवाहरू चाहिँ सधैँ ट्वाल्ल परेर हेरेर मात्र बस्नुपर्ने हैन। देशमा आज एकदम दिन 2 गुणा रात 4 गुणा गरेर लुटेराहरूको एउटा जमात बढिरहेको छ हेर्नुहोस् हैन। जबकि नेपाली युवाहरू चाहिँ लाखौँको हिसाबले विदेशीन पलायन भइरहेका छन् हैन। देशमा चाहिँ अब तस्कर हैन, भ्रष्ट लुटेराहरू हैन, अधर्मी हैन, तपाईँको अहिलेका यी असत्यका मार्गमा हिँडेका कुतत्त्वहरूको मात्र सङ्ख्याको अभिवृद्धि भइरहेको छ हेर्नुहोस् हैन। देशको माटोले खोजेको, देशको धर्म संस्कृतिले रोजेको हैन एउटा संस्था खै त हैन। आज एउटा देशको चाहिँ एउटा युवा हैन हृदयेन्द्र वीर विक्रम शाहदेव हैन, जो उहाँ पनि एउटा युवा हो नि त हैन, नेपाली हो नि त, उहाँको विगतका कुराहरूलाई छोडौँ हैन, जुम्लामा गएर एउटा बनाएको ब्लगले देशका अहिलेका यी गणतन्त्रका हैन यी महानायकहरूलाई चाहिँ मुटु हल्लिने पर्ने डराएर यिनीहरूको सातो गयो त हेर्नुहोस् हैन।
ए डराए नेताहरू, डराए सर।
जुम्लामा गएर हृदयेन्द्र सरकारले चाहिँ देशको एउटा पर्यटकीय व्यवस्थालाई चाहिँ सम्वर्धन गर्नुपर्छ हैन, पर्यटकीय एउटा हिसाबले चाहिँ देशलाई संसारभरि चिनाउने एउटा प्रयास गर्दै गर्दाखेरि चाहिँ यो देशका गणतन्त्रका खलनायकहरूको सातो पुत्लो उडेको थियो दाइ हेर्नुहोस्।
ए गणतन्त्रका नेताहरूको होस गयो,
हजुर, यो देशको प्रधानमन्त्रीको होस गयो हैन, सातो पुत्लो उड्यो हेर्नुहोस्, यिनीहरूको दिमागले मुटुले ठाउँ छोडेको थियो हेर्नुहोस् हैन।
सातो गयो, कारण के हो?
कारण के हो देश दाइ? देशको यो गणतन्त्रको जरा आज धमिरा लगाइसकेको छ, गणतन्त्रको रुखको जरा आज धमिराले माटै माटो बनाइसकेको छ। गणतन्त्रको रुख देख्नलाई मात्र सुन्दर किसिमले अड्डेको हो, तर भित्रबाट खोक्रो भइसकेको छ। यो कुनै पनि बेलामा चाहिँ ढल्न सक्छ, कुनै पनि बेलामा यो ध्वस्त हुन सक्छ।
ए गणतन्त्र धोद्रो लाग्या रुख हो भनेर तपाईँले आरोप लाउनु भयो।
हो, आरोप होइन दाइ, वर्तमान देशको यो परिवेश हो। हामी जस्ता लाखौँ नेपाली जनताहरू, नेपाली आमा बुबा दाजुभाइ एवं बच्चा बच्चीहरूले, केटाकेटीहरूले पनि अब बुझ्नुपर्ने समय हो। अहिले देश आर्थिक चपेटामा परेको छ, देशको धर्म संस्कृति आज जीर्ण अवस्थामा पुगेको छ, देशको सिमानाहरू आज बेचिँदै गएको छ, हैन, देशको आज बिजुलीहरू बेचिँदै गएको छ, हैन।
के बुझ्नु पर्यो सर?
आज जुन किसिमले देशमा हेर्नुहोस् लोड सेडिङ, हैन, जेनेरेटर चलाएर चाहिँ जीविकोपार्जन गर्नुपर्ने नेपाली जनताहरूले भनेर, हैन, देशका यी तपाईँका अहिलेका हैन नेताहरूले भाषण दिँदाखेरि चाहिँ हैन यो किसिमको हिम्मत कहाँबाट आउँथ्यो यहाँहरूलाई भन्न चाहन्छु, हैन।
कस्तो हिम्मतको कुरा गर्नुभएको सर?
देशको जनताहरूलाई चाहिँ तिमीहरूको जिन्दगी हामीहरूको लागि केही पनि होइन। हामी यो देशका अहिलेका नेताहरूलाई चाहिँ नेपाली जनताभन्दा चाहिँ विदेशीहरूको डलर मात्र प्यारो छ, हैन। नेपाली जनताहरूको भगवान रूपी, हैन, नेपाली जनताहरूको साथ समर्थन र मायाभन्दा, हैन, पश्चिमाका डलरवादहरूको, हैन, आशीर्वाद मात्र प्यारो छ भन्ने त्यो एउटा हिम्मत कसले गर्दा प्रदान भयो हेर्नुहोस्, हैन। यिनै देशका सामन्तीहरूले गर्दा, राणाभन्दा पनि बत्तर अहिलेका यी महाराणाहरूले गर्दा हेर्नुहोस्, हैन, महाराणा भइसके हेर्नुहोस्।
ए महाराणा, नेताहरू महाराणा भए, नयाँ नयाँ नाम,
यिनीहरूको कुनै पनि औचित्य छैन हेर्नुहोस्, हैन। अहिलेको देशको प्रधानमन्त्रीलाई हेर्नुहोस्, प्रधानमन्त्रीज्यू म तपाईँलाई यहाँबाट सन्देश भण्डारी छेत्री चुनौती दिन चाहन्छु, तपाईँ एक्लै
सम्माननीय प्रधानमन्त्री भन्नु न।
सुन्नुहोस्, उहाँहरू सम्मानको लायक हुनुहुँदैन, हैन। प्रधानमन्त्री मात्र होइन, वर्तमान देशका कुनै पनि नेताहरू चाहिँ, हैन, जुन चाहिँ गणतन्त्रका रक्षक बनेर बसेका छन्, यिनीहरूलाई सम्माननीय भन्न सुहाउँदैन, हैन। किनकि माटोले आज धिक्कार गरिरहेको छ यिनीहरूलाई, नेपाल आमाको आँसुले पोलिरहेको छ यिनीहरूलाई, हैन, नेपाल आमाको चिच्चाहटले सरापिरहेको छ यिनीहरूलाई, हैन। त्यस कारणले गर्दा हामी जस्ता देशभक्त राष्ट्रवादी युवाहरूले यी सामन्ती चोर दलालहरूलाई चाहिँ कुनै पनि हालतमा सम्माननीय भनेर स्वीकार्ने छैनौँ।
तपाईँको प्रधानमन्त्रीज्यूलाई चेतावनी दिने हिम्मत छ?
यस्तो हो दाइ, उहाँलाई यहीँबाट हामीले पटक पटक उहाँलाई भनिरहेका छौँ, हैन, तपाईँ एक्लै हिँडेर देखाउनुहोस् नेपाली जनताहरूको बिचमा, चाहे जहाँसुकै जानुहोस्, तपाईँका सन्डा मुसन्डाहरूलाई त्यागेर तपाईँ एक्लै गएर देखाउनुहोस्, जनताको माझमा उपस्थित भएर देखाउनुहोस्।
कहाँ?
जनताले तपाईँलाई जहाँ भेट्छ त्यहीँबाट जुत्ताको माला लगाएर लखेटेनछ भने जनताहरूको अस्तित्व नेपाली भन्ने हुने छैन जस्तो मलाई लाग्छ दाइ, होइन।
तपाईँ यस्तो अराजक कुरा गर्न मिल्छ प्रधानमन्त्री विरुद्ध?
आज यस्तो हो दाइ, अहिलेका प्रधानमन्त्री गृहमन्त्रीहरूले अराजक गतिविधिहरू चाहिँ गर्न मिल्ने होइन, यिनीहरूले दिनदहाडे अराजक गतिविधि मच्चाएर नेपाली युवाहरूलाई बेच्न हुने, हामीले चाहिँ यिनीहरूलाई तिमीहरू अराजक भयो भनेर भन्न नहुने होइन। किन लिएको त यो व्यवस्था होइन?
ए भनेको अब परिवर्तनगामी रूपमा अगाडि बढ्ने हो भने रवि लामिछानेले अब राज संस्थाको मुद्दा बोक्नु पर्यो।
हजुर हजुर हजुर।
त्यसो भए
रवि लामिछाने दाई, तपाईँलाई हामी जस्ता युवाहरूले पटक पटक भन्दै आएका छौँ, दाई तपाईँ अब राज संस्थाको कित्तामा आउनुहोस्।
रविलाई
तपाईँ रवि दाईको जेलबाट अब आउने विज्ञप्ति पत्रमा, अब आउने अपिल पत्रमा जसरी पहिला आएको संविधान संशोधन थियो त्यस्तै यो देशको होइन व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने अपिल पत्र आओस् होइन। रवि लामिछानेको अर्को अपिल पत्रमा होइन यो देशका भ्रष्ट तस्कर नालायक नेताहरूलाई लखेट्नुपर्छ भन्ने सन्देश आओस्।
कहाँबाट?
हामी जस्ता युवाहरूले छातीमा गोली खाएर भए पनि रवि लामिछाने दाईलाई देशका बुढा बच्चा होइन हामी जस्ता युवाहरू सबै मिलेर हातमा घन्टी बजाएर होइन दुर्गा दाईलाई पनि हामी सँगै ल्याएर होइन दुर्गा दाईको हातमा त्रिशूल बोकाएर, बालेनलाई पनि उहाँको डोजर बोकाएर होइन बालेनका समर्थकहरूलाई उहाँको लौरो समाएर होइन उहाँलाई त्यो हिरासतबाट निकाल्नेछौँ। उहाँलाई घन्टी बजाउँदै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार समक्ष हामीले भेट गराउनेछौँ होइन।
रवि लामिछानेलाई सपना
हो, तर उहाँ राष्ट्रवादको कित्तामा उभिन जरुरी छ होइन।
सपना देख्न पाइयो।
यस्तो हो दाइ, सपना होइन, किनकि यो अबको समयमा युवाहरू नमिल्नुको विकल्प छैन होइन। देश आज भाइ फुटे गवार लुटे भइरहेको छ, त्यो अवस्थामा रवि चाहिँ राष्ट्रवादको कित्तामा उभिँदैन भन्न मिल्छ? तपाईँ हेर्दै जानुहोस् होइन, जसरी संविधान संशोधनको विषय आएको थियो रवि दाईको अपिल पत्रमा, त्यस्तै अबको
संविधान संशोधन मात्रै होइन, पुनर्लेखन।
हो देख्नुभएको छ नि। नेपाली जनताहरू के गरून् त के दाइ होइन, मर्नुभन्दा बौलाउनु परेन अहिले होइन।
भनेको हिजो व्यवस्था ठिक छ, अवस्था परिवर्तन भनेर आएका रवि लामिछाने लगायत रवि लामिछानेका सांसदहरू आजको दिनमा व्यवस्था परिवर्तनको पक्षमा आउनुपर्छ।
हजुर हजुर हजुर, आउनै पर्छ, नआए हुँदैन हेर्नुहोस् होइन। किनकि आज रवि दाईका आशीर्वादबाट बनेका रासोपाका कार्यकर्ताहरू हेर्नुहोस्, मोज मस्ती र सुखसयल आनन्द रमणीय तरिकाले होइन जुन किसिमले आज मोज मस्ती गरिरहेका छन्, छोडिदिनुहोस् न होइन।
हस्ताक्षर अभियान चलाएका छन् सर, कस्तो कुरा गर्नुहुन्छ?
तपाईँले आज देखिरहनु भएको छ त रवि दाईलाई अरेस्ट गर्नुपर्छ भनेर होइन सामाजिक सञ्जालमा भन्ने, गगन थापालाई मेरो गुरु हो भनेर होइन रवि दाईका नेताहरूले चाहिँ जुन किसिमले आज विज्ञप्ति छापिरहेका छन् होइन, त्यस्ता कुपात्र, त्यस्ता दलाल, त्यस्ता भ्रष्ट नालायक र तस्करहरूबाट रवि दाई तिमी आफ्नै पार्टीमा पनि सुरक्षित छैनौ होइन।
कहाँ देख्नुभयो विज्ञप्ति छापेको?
हामीले ए दाई अहिले सामाजिक सञ्जालमा त यिनीहरूले जुन किसिमले होइन रोक लगाउन खोजे पनि अहिले हिरासतबाट पनि रवि दाईका विज्ञप्तिहरू त निस्किरहेका छन् नि त होइन। हामीले त एक एक मोमेन्टमहरू हेरेर बस्नुपर्ने हुन्छ नि त होइन, किनकि जे जस्तो भए पनि देशको एउटा खाका कोर्ने युवालाई त्यसरी होइन एउटा षड्यन्त्रपूर्वक होइन एउटा प्रतिशोध गाँसेर जुन किसिमले रवि दाई तिमीलाई थुनाएका छन्, तिमीलाई अन्याय भएकै हो, तिमीलाई न्याय हामीले प्रदान गर्नेछौँ, मात्र तिमी राष्ट्रवादको कित्तामा उभियौ होइन, मात्र तिमी आफ्नो दलका ती भ्रष्ट तस्करहरूको होइन वरिपरि बसेर उनीहरूलाई संरक्षक बनेर होइन उनीहरूलाई सुरक्षा दिने तिम्रा नेताहरूलाई चाहिँ तिमी त्यागेर आऊ, तिमीलाई सुरक्षा हामी दिनेछौँ, तिमी आफ्नो पार्टीमा सुरक्षित छैनौ रवि दाई, तिमीलाई सुरक्षा दिनको लागि म जस्ता हजारौँ लाखौँ नेपाली युवाहरू तयार छौँ, तर रवि दाई तिमी अब राष्ट्रवादको कित्तामा उभिनुपर्छ। यदि अझै पनि होइन रवि दाई एकातिर, दुर्गा दाई एकातिर, बालेन एकातिर, हर्क साम्पाङ एकातिर होइन यस्तै तरिकाले हिँड्ने हो भने देश यस्तै किसिमले अस्थिरतामा मच्चिरहन्छ, देशमा यस्तै किसिमले उदण्डता, उच्छृङ्खला, अराजकता, भ्रष्टाचार मौलाई नै रहन्छ र एक दिन यो देशलाई चाहिँ विदेशीको हातमा लगेर होइन हस्तान्तरण गरिनेछ। अहिलेका यी झोले, अहिलेका यी रावणहरूले चाहिँ देशलाई अबको 10 वर्षभित्र चाहिँ विदेशीहरूको हातमा लगेर हस्तान्तरण गर्नेछन्। यदि अझै पनि हामी जस्ता युवाहरू चाहिँ होइन नेपाली माटो बोकेर, नेपाली झन्डा बोकेर होइन नेपालको पशुपतिनाथमा गएर पशुपतिनाथबाट त्रिशूल र भाला मागेर देशको माटो, देशको धर्म संस्कृति र देशको मौलिकता, अखण्डतालाई, देशको विरासत र देशको वीरतालाई कायम राख्नको लागि नलड्ने हो भने अब यो देशमा कुनै पनि किसिमको एउटा सकारात्मक परिवर्तनको चाहिँ हामीले आशा गर्न सक्दैनौँ दाइ। त्यस कारणले गर्दा के भन्न चाहन्छु भनेपछि नेपाली जनता अब गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ होइन, हामीले जुन किसिमले यिनीहरूको विरोध गर्न सकिन्छ हामीले गरौँ होइन। हामीले अहिले नेता लखेट्ने अभियान सुरु गरिरहेका छौँ होइन। झलनाथ, बाबुराम जस्ता जति पनि देशका षड्यन्त्रकारीहरू, देशको स्वास्थ्यको लागि, नेपाल आमाको लागि हानिकारक कुतत्त्वहरू, देशका असम्माननीय नेताहरूलाई जुन किसिमले लखेट्ने अभियान चलिरहेको छ त्यो अभियान गाउँ गाउँ बस्ती बस्तीबाट चालौँ। कुनै पनि देश बेच्ने षड्यन्त्रकारी दलालहरूलाई देशमा पनाह दिनु हुँदैन, यिनीहरूलाई चाहिँ हर्क साम्पाङसँग लगेर श्रमदान गराउनु जरुरी छ भन्न चाहन्छु दाइ।
भनेको अबको विकल्प व्यवस्था परिवर्तन हो, त्यसमा युवा शक्तिहरू एक भएर अगाडि आउनुपर्छ, सबैजना एक भएर लड्नुपर्छ अनि मात्रै परिवर्तन हुन्छ।
हो हजुर, एकदम एकदम यस्तो हो दाइ।
तर यो व्यवस्था फाल्न त्यति सजिलो छैन। 17,000 जनाले बलिदान दिएर ल्याएको व्यवस्था तपाईँ फाल्ने कुरा गर्ने?
हजुर हजुर हजुर, 17,000 बलिदान होइन, जसले यो व्यवस्था ल्याउनको लागि लडे नि दाइ, उनीहरूले चाहिँ त्यो बलिदान होइन नेपाली जनताहरूलाई हत्या गरेको हो त्यो होइन। त्यसलाई 17,000 जनताहरूले बलिदान भन्दा पनि यो भ्रष्ट व्यवस्था ल्याउनको लागि 17,000 जनताहरूलाई चाहिँ रक्तपात गरेर होइन राजाले चाहिँ एउटा शान्तिपूर्वक होइन वार्ता गर्न खोज्दै गर्दाखेरि चाहिँ देशका जनताहरूलाई मारेरै देशमा परिवर्तन गर्न खोज्ने अहिलेका यी कुतत्त्वहरूको कारणले गर्दा 17,000 नेपाली जनताहरू मर्न बाध्य भएका हुन् होइन। 5,000 नेपालीहरू मारेको जिम्मा ल्याउँछु भन्ने देशका पूर्व प्रधानमन्त्रीज्यूहरू आज खुलेआम हिँडिरहनु भएको छ होइन। तपाईँको आज 30 लाख, 30 करोड, 40 करोड लुटेर हिँड्ने अहिलेका दलका नेताहरू खुलेआम हिँडिरहेका छन् होइन।
के भन्नु 5,000को जिम्मा लिएर प्रचण्ड
हजुर, 5,000 जनता मारेको जिम्मा ल्याउने पूर्व प्रधानमन्त्रीज्यू कसरी अहिले खुलेआम हिँडिरहनु भएको छ त?
प्रधानमन्त्रीलाई गणतन्त्र उहाँकै व्यवस्था कारबाही गर्ने कसको ल्याकत छ प्रचण्डलाई?
ए त्यही त भने नि दाइ, अहिलेका यी सामन्ती दलालहरूले चाहिँ कारवाही गर्ने ल्याकत कसैमा भएन। हेर्नुहोस् होइन, सुन्नुहोस्, त्यही त क्रान्ति चाहिँ कसलाई भन्ने दाइ?
त्यो त क्रान्तिमा बलिदानी दिँदाखेरि देशको परिवर्तन, देशको लागि अग्रगामी छलाङ मार्नको लागि
देशको लागि एउटा सकारात्मक लडाइँलाई क्रान्ति भन्न रुचाउँछु म चाहिँ दाइ होइन।
निरङ्कुश राजसंस्था फालेका होइन प्रचण्डले।
कस्तो यस्तो हो कि दाइ, राज संस्था प्रचण्डले फालेको भन्दा पनि राजदण्ड र श्रीपेच चाहिँ राजाले देशमा 17,000 भन्दा बढी जनताहरू नमरुन्, अब देशमा रक्तपात नहोस् होइन, नेपाली जनताहरूको पीडा, नेपाली जनताहरूको रगत पसिना देख्न नसकेर राजाले शान्ति चाहेर शान्तिपूर्वक नै होइन राजदण्ड र श्रीपेच बुझाएर होइन आफू चाहिँ दरबारबाट छेउमै होइन नारायण निर्मल निवासमा आएर तपाईँको नेपालमै बस्छु, म देश छोड्दैन भनेर बसेको हो नि त राजा होइन।
त्यसो भए राजाको भनेको देशको माया राजालाई जस्तो यी नेतालाई हुँदैन।
हजुर, एकदम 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 दाइ। अनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि भगवान्को घरमा दाइ होइन तपाईँको एउटा हिन्दी उखान पनि छ होइन, ऊपर वाले के घर में होइन देर हे लेकिन अन्धेर नहीं होइन दाइ? देशमा जति जेसुकै यी भ्रष्ट कुतत्त्वहरूले आफ्नो शासन व्यवस्था होइन निरङ्कुश बनाए पनि यो देश भनेको भगवान् पशुपतिनाथले बचाएको देश हो होइन। यो देश भनेको माता पाथिभराले बचाएको देश हो, संरक्षण गरेको देश हो होइन। तपाईँको संसारभरिकै गुरु राष्ट्र हो हाम्रो देश होइन। योगी नरहरिनाथले, गुरु गोरखनाथले बचाएको देश हो यो देश। यो देशमा चाहे जति नै ढिलो किन नहोला, तर एक न एक दिन सत्यको जित अवश्य हुनेछ होइन। एक न एक दिन असत्य, यो देशका भ्रष्ट तस्कर नालायकहरू, देशका धर्म संस्कृति बेच्ने कुतत्त्वहरू, देशका सिमाना मिच्ने होइन, देशका नेतृत्वकारहरूको पर्दाफास हुनेछ। यिनीहरूलाई जनताले घिसार्नेछन्, यिनीहरूलाई जनताले पछाडि पछाडि श्रमदान गराउनेछन् र एक दिन चाहिँ यो देशमा युवाहरू चाहिँ देशको एउटा कार्यकारी स्तरमा पुग्नेछन्, देशलाई बनाउने ठाउँमा चाहिँ देशका युवाहरू पुग्नेछन् भन्नेमा हामी आशावादी छौँ। देशमा चाहिँ अब कस्तो हो भनेपछि पनि दाइ होइन, देश बनाउने भनेको युवाहरूले हो। यो देशमा चाहिँ अब राज संस्थालाई एउटा अभिभावकीय राज संस्थामा राख्नु, राज संस्थाको रूपमा पुनर्स्थापना गर्नुपर्छ होइन। अब रवि दाई तिमी पनि तयार हौ, तिम्रो अर्को आउने विज्ञप्तिमा चाहिँ बहुदलीय प्रजातन्त्र सहितको राज संस्था चाहिँ देशमा अपरिहार्य छ भन्ने एउटा तिमीले प्रेस विज्ञप्ति मात्र निकालिदेऊ। हामी जस्ता युवाहरू आफ्नो छातीमा गोली थाप्न तयार भएर आउनेछौँ।
ए गोली
गोली मात्र किन दाइ, हामी भाला र त्रिशूल बोकेर आउनेछौँ, घन्टी बजाउँदै आउनेछौँ रवि दाई। तर तिमी मात्र एकचोटि देशको धर्म संस्कृतिको पक्षमा उभिदेऊ, देशको सिमानाको पक्षमा उभिदेऊ होइन। देशको चाहिँ एउटा स्वर्णिम तपाईँको अहिलेसम्म नाम चिनाउन सफल अखण्ड वैदिक सनातन धर्म सापेक्षको राष्ट्रको हितको लागि होइन एउटा आवाज बनिदेऊ। नेपाली जनताहरू जुन अहिले फ्रस्ट्रेट भएर भौतारिरहेका छन्, त्यस्ता नेपाली जनताहरूको पीडाको आवाज बनिदेऊ। त्यसपछि हामी जस्ता युवाहरूले चाहिँ तिमीलाई पहिला पनि बचाएकै हो, तिम्रो लागि पहिला पनि लडेकै हो र आउने दिनहरूमा पनि तिमी राष्ट्रवादको कित्तामा आयो भने तिम्रो पक्षमा पनि हामी लड्ने नै छौँ। र वर्तमान समयमा अब रवि, दुर्गा, बालेन, गोपी जस्ता जति पनि नौजवान युवाहरू छन्, यिनीहरू नमिल्नुको विकल्प छैन। बालेन दाई तिमी पनि अब राष्ट्रवादको कित्तामा उभिएर बोल्नुपर्ने हुन्छ। तिमी अहिले किन चुप लाएर बसिरहेको? हामी जस्ता युवाहरूको कान तर्सिरहेका छन् बालेन दाई तिम्रो आवाज सुन्नको लागि अहिले होइन। के अहिलेका यी निरङ्कुश राणाहरूले होइन तिम्रो मुखमा पनि ताला लगाएकै हो त होइन? किन आज देशका नौजवान युवाहरूको चाहिँ बोली मलाई त्यस्तै अनुभव भइरहेको छ दाई।
ए बालेनको मुखमा पनि चापी लायो, कसले लायो चापी?
त्यही त यो देशका कुपात्रहरू हेर्नु न, अब प्रधानमन्त्रीज्यूहरू होइन, गृहमन्त्रीज्यूहरू बालेनलाई नराम्रो भन्न खोजेको होइन, तर उहाँहरूको जुन किसिमको निरङ्कुशपना भयो देशमा, एउटा स्वतन्त्र हिसाबले देशको राजधानीलाई विकास गर्नुपर्छ, देशको राजधानीको मौलिक परम्परा धर्म संस्कृतिलाई जोगाएर संसारभर जुन किसिमले चुनाउनुपर्छ भन्ने आवाज बनेका थिए बालेन शाह होइन, जुन किसिमले नेपाली जनताहरूको बिचमा एउटा नौजवान युवा चाहिँ स्वतन्त्र हिसाबले देशको एउटा खलनायक बनेर देशको सेवा गर्नमा तत्पर रहेका थिए, आज त्यस्ता व्यक्तिहरूलाई कमजोर पारिएको छ होइन। आज दुर्गा दाई जस्ता होइन देशका एउटा गहना होइन, रवि दाई जस्ता देशको एउटा परिवर्तनको आशा होइन, अनि तपाईँको जति पनि अहिले देशमा होइन परिवर्तनको आशाका केन्द्र बनेर बसेका छन् त्यस्ता युवा, त्यस्ता राष्ट्रवादीहरूलाई चाहिँ दमन गरेर षड्यन्त्रपूर्वक होइन उनीहरूको आवाज थुन्न कोसिस गरिरहेको छ होइन। र एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि रवि, दुर्गा, बालेन, हर्क, गोपी, ज्ञानेन साई हामी जस्ता युवाहरूको आवाज थुन्नु भनेको हाम्रो मात्र होइन, समग्र नेपाली जनताहरू, भगवान रूपी नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको पीडाका भावनाहरू, देशको स्थिति होइन, देशको अवस्था, मुलुकको अहिलेको आर्थिक चपेटा र मुलुकको यो धराशय अवस्था हामीले व्यक्त गर्न खोज्दाखेरि हाम्रो आवाजलाई दमन गर्नु भनेको नेपाली आमाको आवाजलाई दमन गर्नु हो, नेपाल आमाको रुवाईलाई दमन गर्नु हो, नेपाल आमाको आँसु आउन पनि यिनीहरूले पुस्नु हो। हेर्नुहोस् होइन, त्यो आँसु पुस्ने चाहिँ कस्तो भयो भनेपछि आमाको आँसु चाहिँ अब नराम्रो लागेर पुस्ने भन्दा नि यहाँ अरू अन्य नेपाली जनताले देख्छ कि भनेर आँसु लुकाइएको छ यहाँ हेर्नुहोस् होइन। हामीले त्यो आँसुको महत्त्व बुझेका छौँ, हामीले त्यो आँसुको चिच्चाट सुनिरहेका छौँ, नेपाल आमाको पुकार बुझिरहेका छौँ र नेपाल आमाको पुकारले हामी जस्ता युवाहरूलाई अहिले आनन्द र शान्तसँग बस्न दिँदैन होइन। हामी हरेक समय हरेक वक्त हामी देशको हितको लागि जो राष्ट्रवादीहरू जहाँ हुनुहुन्छ त्यहाँबाट आवाज उठाइ नै रहेका छौँ र देशमा अब परिवर्तन हुने हो भने हामी जस्ता युवाहरू तत्काल अहिलेदेखि नै एउटा परिवर्तनको लागि विद्रोह गर्न जरुरी छ।
घर गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, सम्पूर्ण नेपाली दाजुभाइहरू अब देशको व्यवस्था परिवर्तनको लागि एक ढिक्का भएर जुटौँ भन्न चाहन्छु दाइ। जय नेपाल, जय देश, जय नरेश।
हस्त, धन्यवाद।
धन्यवाद।